मेरो नाम विष्णुप्रसाद भुसाल हो अनि म यहाँ अहिले 17 वर्षदेखि काम गरेको छु। म पहिला 16 वर्ष इरानमा केन्या एम्बेसीमा काम गर्थेँ अनि अहिले 1 वर्ष भयो यहाँ दुबई युएई एम्बेसीमा आएको। अनि अरू भाइहरू पनि हाम्रो 10-12 वर्षभन्दा धेरै जो हुनुहुन्छ यहाँ काम गर्ने, एक दुईजना नयाँ हुनुहुन्छ अलि, अनि अरू सबै पुरानो पुरानै छौँ। सबै ठिक थियो, राम्रो थियो, त्यो सब आउने जाने सबै केही नर्मल थियो, केही थिएन। केही तनाव बढिया छ तर भित्रभित्र धेरै चल्दैन, केही हुन्न, आत्तिनु पर्दैन भन्छन्। बाँकी बाहिर बाहिर न्युज त अब के के आएको छ थाहा भएन, अहिले बढी चढी पनि आउँछ न्युजहरू। अब एयरपोर्टहरू बन्द छन् होइन, अब बाहिर जान पनि कुनै पनि देशको एम्बेसीहरू कोही पनि सबै यहीँ छन्, कोही पनि गएको छैन। अगर सबै एम्बेसीहरू गए अनि विदेशीहरू सबै यहाँबाट निस्किन लाग्यो भने हामी पनि निस्किनु पर्ला होइन। अहिले फिलहाललाई हामी सबै जहाँ छौँ सुरक्षित छौँ, अहिलेसम्म सबै ठिकै छ, त्यस्तो अब हामीहरूलाई त्यस्तो आपत केही परेको छैन। बाँकी यहाँ त त्यही हो, अब माथि हावामा हानेको छ, हावामै रोकेको छ, धेरै जसो यहाँ खस्न दिएको छैन के अरे। अब अलि कता कता खसिहाल्छ, अब वनमा आगो लाग्दाखेरि आगो उडेर घरहरू पनि जलाउँछ, त्यस्तै अब माथि पड्काए पनि खस्छ, त्यस्तै अलिअलि क्षति त भएकै छ होइन। अनि कता कति तल आउने हो, अरे डुममा आवाज आउँछ, त्यस्तो चाहिँ नि अब भैँचालो गए जस्तो त्यस्तो त केही पनि हामीले महसुस गरिरहेको छैन है। आकाशमै पड्केको देखिन्छ यहाँबाट, त्यस्तै छ। अब हामी पनि त्यही अन्यलमा छौँ, अब के गर्ने के नगर्ने भनेर।
अनि तपाईँहरूको त बस्ने त एम्बेसीमै हुन्छ नि, बाहिर हुँदैन नि होइन?
यहाँ हजुर हाम्रो बस्ने बाहिर पनि हुन्छ, पहिला बाहिर थियो तर अहिले एम्बेसीमै छ मेरो। अब हामी लगभग धेरै जसो एम्बेसीमै बस्छौँ। एकजना यहाँ साथी हुनुहुन्छ गाईघाटको, उहाँ इन्डियन एम्बेसीमा काम गर्नुहुन्छ, बाहिर बस्नुहुन्छ। अरू हामी सबै एम्बेसीमा गर्ने एम्बेसीमै बस्छौँ, अनि इरानी कम्पनीमा गर्ने उहीँ कम्पनीमै बस्नुहुन्छ उहाँहरू, इरानीमै उस घरमै बस्नुहुन्छ, बाहिर कोही पनि छैन।
कति नेपाली हुनुहुन्छ टोटल भन्ने जानकारी छ?
मेरो जानकारी अनुसार हामी यहाँ 11 जना हामी नेपाली छौँ होइन। सम्पर्कमा एकजना अहिले तेहरानदेखि बाहिर पनि हुनुहुन्छ भन्ने म सुनेको छु, उहाँसँग सम्पर्क भएको छैन मेरो। यो 5 जना पश्चिमतिरको नेपाली भाइहरू जेलमा हुनुहुन्छ, तर जेलको केस उहाँहरूको फाइनल भयो, जेलबाट रिहा हो, उहाँको रिहाई अर्डर आयो, तर त्यो ट्राभल डकुमेन्ट बनाउनको लागि पर्खेर बस्नु भएको थियो। अब यो जङ लडाइँ भयो, अब त्यो डकुमेन्ट बन्न कति समय लाग्ने हो, त्यसैले अड्किया छ।
अनि कहाँ बस्नुहुन्छ त उहाँहरू?
उहाँहरू जेलमै हुनुहुन्छ अहिले, बाहिर बस्ने व्यवस्था मिलाउन अलि असहज भएको हुनाले जेलमै बस्नु भएको छ। बस्न खानालाई उहाँहरूलाई समस्या छैन, उहाँको डकुमेन्ट तयार नहुने जाने जेलमा बस्नु पर्यो। डकुमेन्ट रेडी भएपछि उहाँहरूलाई हामीले अब एयरपोर्ट लगेर त्यहाँदेखि उहाँहरूलाई पठाउने अब हाम्रो प्रोग्राम हो।
कसरी पुग्नु भएछ त्यहाँ चाहिँ?
अब कसरी पुग्नुभयो भन्ने कुरा म डाइरेक्ट उहाँसँग भेट भएको छैन होइन, मेरो फोनमा मात्रै वार्ता हुन्छ, सर्ट वार्ता हुन्छ, धेरै हुँदैन। अनि उहाँहरूको म पुरा चाहिँ नि पुरा एक्ज्याक्टली डिटेल कसरी पुग्नुभयो के हो मलाई थाहा छैन है।
तपाईँलाई अब लामो समय त्यहाँ बसिराख्नु भएको छ, अहिले चाहिँ पहिलेभन्दा अझ अलि डरलाग्दो स्थिति हो त्यहाँ?
अहिले त्यही लडाइँले गर्दाखेरि डरलाग्दो भएको, नत्र त यहाँ शान्त थियो, बाहिर जति हल्ला भने भित्र राति दिन जहाँ गए पनि तपाईँलाई कसैले केही भन्दैन, एकदम शान्त थियो, एकदम बहुत राम्रो देश हो कि, बहुत राम्रो ठाउँ छ यहाँ बस्नको लागि। भित्र यहाँ एकदम सुरक्षित थियो होइन, सेफ्टी थियो, कसैले परेसान गर्दैन, केही गर्दैन, सब एकदम आनन्द थियो। अहिले यो लडाइँले गर्दाखेरि अलिकति डर पैदा गरेको छ।
अनि तपाईँको यहाँ नेपालमा चाहिँ कति हुनुहुन्छ परिवार चाहिँ के छ?
हजुर
तपाईँलाई याद त आउँछ होला अहिले अब यस्तो बेलामा।
किन यस डेली कुरा हुन्छन्, भिडियो कल हुन्छन्, सालमा एकचोटि नेपाल आउने गरिन्छ हामी हर साल होइन। अनि मेरो दुईवटा छोरा एउटा छोरी छन्, बाहिर ठुलो बाबु काठमाडौँ छ, सानो बाबु अस्ट्रेलियामा पढाइ गर्दैछ, छोरी अनि म्याडम चाहिँ बुटोलमा हुनुहुन्छ।
सबै नेपाली चाहिँ त्यहाँ पुरुष मात्रै हुनुहुन्छ होइन, महिला त हुनुहुन्न कोही?
एकजना जो इन्डियन एम्बेसीमा काम गर्नुहुन्छ हरि भाइ, उहाँको श्रीमती अनि बाबु पनि छ, उहाँहरू तिनजनाको परिवार यहीँ हुनुहुन्छ, बाहिर कोठा लिएर बस्नुहुन्छ उहाँहरू। हामी यहाँ जति पनि नेपाली छौँ सबै सेफै हो होइन।
त त्यहाँ?
अब एकै ठाउँ होइन के अरे, हामीले काम गर्ने सबै अलग अलग हो, अब अलग अलग काम गर्ने सबै चाहिँ नि यहाँ जो पनि छौँ सबै सेफै हो। हामी यहाँ काम गर्ने अरू कोही पनि छैन, अरू पोस्टमा कुनै पनि छैनौँ हामी।
ए।